प्रत्येक कर्महरू मनन गर्न योग्य छन् सम्झाउनुहुन्छ। जब महारासको समापन भयो, सम्पूर्ण गोपिनीहरू गए, तर भगवान भोले बाबाले कैलाश जान मान्नु भएन। यो वृन्दावनमा परब्रह्म परमात्मा कृष्णले रास रच्नु हुँदो रहेछ, त्यस कारणले गर्दा म वृन्दावनमै बस्नेछु, गोपिनीको वेशलाई धारण गरेर वृन्दावनमा रहनेछु, भोले बाबाले बताउनुभयो। आज पनि वृन्दावनमा भगवान भोले बाबाको गोपेश्वर महादेव भनेर पूजा गर्ने गरिन्छ। गोपेश्वर महादेवको हामीले दिव्य महारासको प्रकरणलाई श्रवण गर्यौँ। महारास जो श्रीमद् भागवत महापुराणका यी महारासका पाँचवटा अध्यायहरू भगवानको पञ्चप्राण भनेर बताइन्छ। प्राण, अपान, व्यान, समान र उदान, पञ्चप्राण महारासका पाँचवटा अध्याय। समस्त श्रीमद् भागवत महापुराण भगवान श्रीकृष्णको सिंगो स्वरूप हो भने यो जुन रास पञ्चाध्यायका पाँचवटा अध्यायहरू छन्, यी पाँचवटा अध्यायहरू भगवानका पञ्चप्राण हुन्। यी पञ्चप्राण रास पञ्चाध्यायको प्रकरण कामदेवको बाणप्रति भगवानले त्यो कामदेवलाई विनाश गरेको, कामदेवलाई जितेको प्रकरण रास पञ्चाध्यायको प्रकरण। हामी व्यक्तिहरू जब कामासक्त बन्दछौँ, यस अवस्थामा हामीले संसारमा फस्नका निमित्त कामदेवका पाँचवटा बाणहरूलाई स्वीकार गरेर अगाडि बढ्दछौँ। कामदेवले पाँचवटा बाण प्रहार गर्ने गर्दछ, जसलाई रूप, रस, गन्ध, स्पर्श, शब्द भनेर बताइन्छ। यी हाम्रा आँखाका विषय रूप, जब हामीले अत्यन्त सुन्दर कसैलाई देख्यौँ, आँखाले जब देख्यौँ कति राम्रो रहेछ, उसको त्यो सुन्दरतालाई एकपल्ट छुन पाए हुन्थ्यो, हाम्रो मनले त्यसो भन्छ। कामदेवले जब त्यो छुन पाए हुन्थ्यो भन्ने बाणलाई प्रहार गर्यो अनि हाम्रो छालाले उसको स्पर्शको कामना गर्दछ, हाम्रो कानले उसले बोलेका शब्द सुन्ने कामना गर्दछ, हाम्रो जिब्रोले उसको रसास्वादनको कामना गर्दछ। त्यस कारणले गर्दा कामदेवले प्रहार गरेका मानवलाई संसारमा मोहित बनाउनका निमित्त जो प्रत्येक मानवलाई 5 बाण प्रहार गर्ने गर्दछ, आज गोपिनीहरूको यो स्वरूपलाई देखेर कृष्णको सानिध्यतामा गोपिनी आएको अवस्थामा कामदेवले 5 बाणहरू प्रहार गरे, तर परब्रह्म परमात्मा कृष्णले यी कामदेवका पाँचैवटा बाणहरूलाई निस्तेज गराइदिनु भयो। यो प्रकरण रास पञ्चाध्यायको प्रकरण भनेर बताइन्छ। जब हामी गोपी बन्यौँ, जब हाम्रो मन नौनी बन्यो अनि हाम्रो मनरूपी माखनलाई भगवानले चोर्नुहुन्छ, जब हाम्रो ईश्वरलाई चिन्नका निमित्त जो जीव र ईश्वरप्रतिको बीचमा रहेको वासना रूपी वस्त्र छ, वासना रूपी वस्त्रलाई भगवानले हरण गरिदिनुहुन्छ। अब जब बीचमा पर्दा रहेन, जीव र ईश्वरको बीचमा जब पर्दा भएन, यस अवस्थामा जीव र ईश्वरलाई एकाकार गर्नका निमित्त रास पञ्चाध्यायको प्रकरण कृष्णको साक्षात्कार गर्ने विषय भनेर बताइन्छ। आज यी गोपिनी स्वरूप बनेका जीवहरूले भगवान श्री कृष्ण स्वरूप ईश्वरको साक्षात्कार गरेको प्रकरण रास पञ्चाध्यायको प्रकरण हामीले यो दिव्य प्रकरणलाई श्रवण गर्यौँ। यदि हामी गोपी बन्यौँ भने हाम्रो मन भगवानले चोर्नुहुन्छ। यदि हाम्रो मन भगवानमा लाग्यो भने हाम्रो वासना भगवानले चोर्नुहुन्छ। हाम्रो ईश्वरलाई चिन्हका निमित्त जो नदी रहेको पर्दा छ वासनाको, त्यो वासना रूपी पर्दालाई भगवानले चोर्नुहुन्छ। यदि भगवानले वासना रूपी पर्दालाई चोर्नुभयो भने अनि हामी भगवानको साथमा रासलीला गर्न पाउँदछौँ। जब हामी गोपी बन्दछौँ, जब हामीले भगवानको साक्षात्कार गर्दछौँ, अब यस अवस्थामा हामीले गरेका प्रत्येक कर्म कर्म नभएर लीला बन्दछ। हामीले जे कर्म गर्छौँ त्यही लीला बन्दछ। त्यसले संसारका व्यक्तिको सद्गतिको निमित्त अत्यन्त ठुलो काम गर्दछ त्यो लीलाले। त्यस कारणले गर्दा बताइन्छ परब्रह्म परमात्मा भगवान श्री रामका जति पनि चरित्र छन्, यी चरित्रहरूलाई शिरोधार्य गरेर आफ्नो जीवनमा उतार्न लायक छन् अनि भगवान कृष्णले गरेका दिव्य चरित्रहरूलाई मनन गर्न लायक छन्, चिन्तन गर्न लायक छन्। हामीले श्रीमद् भागवत महापुराणको माध्यमबाट भगवानलाई साक्षात्कार गर्ने यो दिव्य प्रकरणलाई रास पञ्चाध्यायको प्रकरण आजको यो प्रसङ्गमा श्रवण गऱ्यौँ। आजको हाम्रो विश्रामको समय भएको छ, तसर्थ आज हामी विश्राम गर्नेछौँ। भोलि यहाँदेखिका अगाडिका प्रकरणलाई श्रवण गर्नेछौँ। कंसको वध गरेको प्रकरण, भगवान कृष्ण बलरामको व्रतबन्ध संस्कार भएको प्रकरण, गुरुकुलमा प्रवेश गरेको प्रकरण, भगवान कृष्णको साथमा जरासन्धको युद्ध भएको प्रकरण, र भगवान श्रीकृष्णको विवाहको प्रकरण हामीसँग भोलि रहनेछ।
जानु छ पिंजरा, छाडी जानु छ पिंजरा, किन लिनु प्रभुना, हो प्यारे किन लिनु प्रभुना। अजम्बर छैन मर्ने यो चोला पमगरे निरसा, अजम्बर छैन मर्ने यो चोला पमग प ध प म नि ध प म ग रे सा, अजम्बर छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला, दुई दिनको निरे ग रे सा नि ध प म प ग म ध नि रे सा, दुई दिनको घाम छायामा नभुलाऊ जीवन झुटो मायामा, किन लिनु प्रभुना, हो प्यारे किन लिनु प्रभुना।
दासनि वसुसनि लोकसङ्गभयसनि अग्नि प्रजा बहुलां मे करुं।
जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक, गति गति पार तरे, ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाटे, प्रभु प्रेम रूप बाटे, भावत पूर्ण मंगल, भावत पूर्ण मंगल, आरती सब भांति, ओम जय जगदीश हरे। नित्य।
जलधार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्‍यो, प्रभु जसले नित्य गर्‍यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पार्‍यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय हरि का चरण उपासन कति कति पार गए। जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुख दारिद्र्यं सब हरो। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय हर हर शङ्कर प्रभु शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। ब्रह्मा मुरारिस्त्रिपुरान्धकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु, नवग्रह शान्तिकरा भवन्तु। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
पितो विश्वगुप्तये सख उदीयवान् सात्वतां कुले। विरचिताभयं वृष्णिधूर्यते चरणमीयुषां संश्रिते भयात्। करसरोरुहं कान्तकामदं मधुरया गिरा वल्कुवाक्यया बुधमनोज्ञया पुष्करेक्षणा विधिकरीरिमां वीरमुह्यति रसरवेदुना प्याययस्वना।
तपकथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। प्रसितं प्रिया प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो या हृदि स्पृशा कुहकनो मना शोभयन्ति। चलसि यद् प्रजा चारयन् पशून् नलिन सुन्दरं नाथ ते पदं शीलतृणाङ्कुरे सीदति दिना कलिलतां मना कान्त गच्छसि। दिनपरीक्षणे नीलकुन्तलैर्वनरुवाननो बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि। प्रणतकामदं पद्मजार्चितं धरणिमण्डनं ध्येयमापदे चरणपङ्कजं सन्तमं च ते रमणनस्तने स्वर्पयादिहन्। सुरथवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितं इतरराजभिः मारणं नृणां वितरवीरना ते धरामृतम्। अटति यद् भवान् नन्हि काननौ त्रुटिर्युगायते त्वामपश्यतां कुटिलकुन्तलौ श्रीमुखं च ते जटकुतीक्ष्यतां पक्ष्मकृतृषां पतिसुतान्वया भातृबान्धवानतिपि लङ्घ्यते त्यच्युतागता कतिपितस्तवो गीतमोहिता कितपयोषिता कस्य जिन्निषे। रहसि संविदं ऋक्षयोदयं प्रसिताननं प्रेमवीक्षणं बृहदुरश्रियो वीक्ष्य धामते मुहुरति स्पृहा मुह्यते मना। व्रतपनौकसां व्यक्तिरङ्गते वृजिनहात्र्यनौ विश्वमङ्गलं मनाचनस् त्वत्प्रियात्मनां सजनरेतृजां यन्निषूदनं व्रतपनौकसां व्यतिरङ्गते वृजिनहान्त्यलं विश्वमङ्गलं यजमनाचनस् त्वत्प्रियात्मनां सजनरेतृजां यन्निषूदनम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जर्यां भवमोक्षप्रदां तुभ्यं अर्पयामि हरि। रिद्धि सिद्धियुक्त गणेश जी महाराज को, जगत जननी दुर्गा माता को, जगत साक्षी सूर्य नारायण भगवान को, कैलाशपति उमाशंकर भगवान को, लक्ष्मी नारायण भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह दिवसीय ज्ञान महायज्ञ को, घृतकौशी गोत्रमा दिवंगत संपूर्ण पितृहरूको आज की आनंद को, सायंकालीन आरती को, भक्त और भगवान को प्रेमले भनौँ जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शंभो।
तपस्वी ध्यानीको आसन जगाइदिन्छौ हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न। हो तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण। भक्तजन बंसीको महिमा बुझ्दैन तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझ्दैन तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। हो तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण। देवता सबको सेती झर्छ, ब्रह्मादि त्रिदेव मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। हो तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण। श्री कृष्ण कन्हैया लाल को बोलो भक्तवत्सल भगवान को।
भागवतको दशम स्कन्धको पाठ गर्न लाग्नुभयो। यतापट्टि माता धुन्धुली घरमा हुनुहुन्छ। एक दिन रात्रिको समयमा अत्यन्त मदिरा पान गरेर उन्मत्त भएर आए धुन्धुकारी। उन्मत्त भएर आएर अनि आमालाई बताइरहेको छ, मलाई द्रव्य चाहियो, मेरो पकेट रित्तो भएको छ, भोलिका निमित्त मलाई मदिरा पान गर्ने पैसा छैन, भोलि जुवा खेल्नलाई मसँग अलिकति पनि पैसा छैन, त्यस कारणले गर्दा मलाई अवश्य पनि जसो गरेर भए पनि जुटाउनै पर्दछ। यदि सक्दैनौ दिन भने तिमीले लगाएको मुन्द्रो बेचेर भए पनि देऊ। धुन्धुकारी माग्दैछ आमालाई।
जुवा खेल्छु, म मदिरा पान गर्छु, त्यस कारणले गर्दा तिमीले लगाएको मुन्द्रो बेचेर हुन्छ कि फुली बेचेर हुन्छ कि जे गरेर भए पनि मलाई पैसा चाहिन्छ। जब धुन्धुकारीले द्रव्यको याचना गर्यो, धुन्धुलीले सम्झाउन लाग्नुभयो, बाबु मसँग रहन्जेलसम्म तिमीलाई प्रशस्त प्रदान गरेँ, अब मसँग केही छैन, मैले तिमीलाई कहाँबाट ल्याएर के दिउँ, किन यति धेरै पीडा गर्छौ मलाई? जब धुन्धुलीले बताउन लागे, धुन्धुकारी राँको बोकेर आएको छ रात्रिको समयमा, मलाई दिनका निमित्त द्रव्य छैन भने अब तिम्रो यहाँ के काम छ त भन्यो। त्यही बल्दै गरेको राँकोले हान्न लाग्यो। जब धुन्धुकारीले आगाको पुल्ठोले बारम्बार प्रहार गर्यो, धुन्धुली अत्यन्त दुखी बने। दुष्ट पुत्रको पिटाइ खाएर बाँच्नुभन्दा बरु म जानेछु, घरबार छोडिदिनेछु, यसलाई नै जे मन लाग्छ त्यही गरोस्। आमा विरक्त भएर अगाडि बढिन् धुन्धुली। बाटामा रुँदै रुँदै अगाडि हिँडिरहेको अवस्थामा एउटा डरलाग्दो खाडल आयो। यही खाडलमा यिनी परिन्, यिनको यही मृत्यु भयो। जब धुन्धुलीको मृत्यु भयो, आत्मदेव ब्राह्मण पनि घर छोडेर गए। अब धुन्धुकारी घरमा एक्लै भयो। धुन्धुकारीले कैयौँ प्रकारका कुलट स्त्रीहरूको सङ्गत गर्न लाग्यो। पञ्च कुलटा स्त्रीहरूलाई आफ्ना पत्नी बनायो, लिएर आयो। यिनीहरूको पालन पोषण गर्नका निमित्त प्रत्येक दिन अर्काकामा जान्छ, चोरी गर्छ, चोरी गरेर लिएर आउँछ अनि उनीहरूलाई प्रदान गर्छ। यसरी नै कैयौँ समय व्यतीत गर्यो धुन्धुकारीले। एक दिन धुन्धुकारीका पाँचवटी पत्नीहरू धुन्धुकारी चोर्न गएको बेलामा एकै ठाउँमा भेला भएर सल्लाह गर्न लाग्यो, हेर हाम्रो पति धुन्धुकारीले सधैँभरि चोरी गर्छ, अर्काको घरमा गएर सम्पत्ति लुटेर ल्याउँछ, चोरेर ल्याउँछ। जसले नराम्रो कर्म गर्छ त्यो व्यक्ति एक दिन न एक दिन अवश्य पक्राउ खान्छ। जब यो धुन्धुकारीलाई कुनै न कुनै दिन पक्राउ खानेछ, यसले पक्रिनेछन् व्यक्तिहरूले। यस अवस्थामा हामी पनि यसको साथमा जेल जानुपर्नेछ, किनकि यसले चोरेर ल्याएको सम्पत्तिको उपभोग हामीले गरिरहेका छौँ। यो धुन्धुकारीका पत्नी बनेर हामी बसेका छौँ। तसर्थ अब जब आज यो धुन्धुकारीले चोरेर लिएर आउँछ, उसले जे ल्याउँछ त्यो सबै पदार्थ एक आपसमा बराबर बाँटौँला अनि धुन्धुकारीलाई सदा सर्वदाका निमित्त विनाश गरौँ, मारिदिउँ। यी नारीहरू बताइरहेका छन्, सल्लाह गर्न लाग्यो, छलफल हुन लाग्यो धुन्धुकारीलाई मार्नका निमित्त। अर्की नारीले बताउन लाग्यो, हो मार्न त मार्ने नि, तर गाउँका छरछिमेकहरूले धुन्धुकारी कहाँ गयो भनेर सोधे भने के भन्ने? अर्की बताइरहेकी छन्, अरे किन त्यसको टेन्स लिन्छ, हैन, चिन्तै छैन नि त्यसको त। आखिरीमा विदेश जाने चलन छँदैछ, पैसा कमाउनको लागि दुबई गएको छ भन्दिउँला न, 2-4 वर्ष पछाडि आउँछ धुन्धुकारी। यिनीहरूले सल्लाह मिलाए, ठिकै छ, भरे बेलुकी आएपछि कसैले पनि थाहा नपाउने गरी राति नै मारेर अनि हामीले सम्पत्ति बाँटेर अगाडि बढौँला। यिनीहरूले जब सल्लाह गरे, केही समय पश्चात धुन्धुकारी आयो, कैयौँ सामग्री चोरेर लिएर आएको छ। धुन्धुकारीले जब आफूले ल्याएको सामग्री आफ्ना पत्नीलाई प्रदान गर्यो, भोजन गर्यो, आफ्नी पत्नीको साथमा बसेर पाँचवटा स्त्रीहरूको बिचमा बसेर धुन्धुकारीले भोजन गर्यो। जब सुत्यो धुन्धुकारी, आज रातभरि चोरेका कारणले गर्दा अत्यन्त थकित भएको छ। जब सुत्यो, निदाउन लागेको थियो, धुन्धुकारीकी एउटी पत्नी आइन्, आएर उनको दाहिनेपट्टिको पाखुरामा थिच्न लागिन्। अर्की आइन्, अर्की आएर देब्रेपट्टि थिच्न लागिन्, अर्की आइन् दाहिने पाउ थिच्न लागिन्, अर्की आइन् देब्रे पाउ थिच्न लागिन्। पत्नी पनि थोरै छ त, पाँच पाँचचोटि छ, दुईटा हात दुईटा खुट्टा थिच्दा पनि अझै एउटी उब्रिन। अब यिनले कहाँ मालिस गर्ने त गइन्, गएर गला दबाउन लागिन् धुन्धुकारी। धुन्धुकारी बताउँदैछन्, मैले पुराण भनेर गला दुखेको छ र मालिस गर्छु। धुन्धुकारी बताउँदैछ, मेरो गलामा केही भएको छैन, यो गला नदबाऊ। धुन्धुकारीले पत्नीलाई बताउन लागे। आज यी धुन्धुकारीका पत्नीहरू पाँचजना मिलेर दुईटाले हात समाए, दुईटाले खुट्टा समाए, एउटीले गला दबाउन लागिन्। धुन्धुकारी अत्यन्त तडपिन लाग्यो, अत्यन्त डाको छोडेर रुन लाग्यो, मुख बन्द गरिदिए। यिनका पत्नीले आज बारम्बार गला दबाएर मार्ने प्रयत्न गरे तर मर्न सकेन। हत्तपत्त गला दबाउने वाली स्त्री गइन्, एउटा डोरी लिएर आइन्, धुन्धुकारीको गलामा डोरी बाँधिन्, दुईतिरबाट तान्न लागे दुईजनाले, तर पनि धुन्धुकारीको मृत्यु भएन। जसले संसारमा आएर कैयौँ कुकर्म गर्दछ त्यो कुकर्मी व्यक्तिको मृत्यु हत्तपत्त हुन सक्दैन भनेर बताइन्छ। कुकर्म गर्नेवाला व्यक्तिले सहज तरिकाले आफ्नो प्राणलाई परित्याग गर्न सक्दैन, उसले मर्ने बेलामा कैयौँ दुःख कष्ट प्राप्त गर्दछ भनेर बताइन्छ। शतवृश्चिक दंशस्य या पीडा सानुभूतै, हामीलाई गरुड पुराणले बताउने गर्दछ। जसले संसारमा आएर कुकर्म गर्दछ, कुकर्म गर्नेवाला व्यक्तिको मृत्यु मर्ने बेलामा 100वटा बिच्छीले एकैचोटि डस्दा जस्तो प्रकारको पीडा हुन्छ, उसले त्यो पीडालाई प्राप्त गर्दछ। आज धुन्धुकारीको यही अवस्था भयो। यिनका पत्नीले यिनलाई मार्नका निमित्त बारम्बार प्रयत्न गरे, सकेनन्, गला दबाए मरेन, डोरी ल्याएर बाँधेर दुईतिरबाट तान्न लागे, तर पनि धुन्धुकारी मरेन। हत्तापत्ता एउटी स्त्री गइन्, अज्ञानमा अत्यन्त झरझराउँदो भुङ्ग्रो रहेछ। यही तातो भुङ्ग्रो आगोलाई तावामा उठाएर लिएर आए। धुन्धुकारीको मुखमा जिउँदै दागबत्ती दिइनिक्ले भुङ्ग्रोद्वारा। जब मुखमा यिनले भुङ्ग्रो खनाए, आज धुन्धुकारी अत्यन्त आर्तनाद गर्दै गर्दै आफ्नो प्राणलाई परित्याग गर्यो। जब धुन्धुकारी भाइ, मेरो अस्थि पञ्जर यही हाम्रो घरभित्र रहेको छ अहिलेसम्म पनि। जब मेरो मृत्यु भयो, यो जङ्गलमा कैयौँ फलहरू फलिरहेका छन्, त्यो फल टिपेर खाने क्षमता ममा छैन, अत्यन्त धेरै, किनकि मैले शरीर नै प्राप्त गरेको छैन। मेरो उद्धार गर हे मेरो भाइ भनेर जब यो प्रेत बारम्बार गोकर्णसँग रुन लाग्यो, आज गोकर्णजीलाई अत्यन्त दया आयो अनि आज दाजुले आफ्ना माता पितालाई दुःख दिएको याद, अब म कसरी त्यो दुष्टको साथमा बस्ने, म बरु जङ्गलमा नै प्राण परित्याग तँलाई प्राप्त गरिस्, यो त अत्यन्त राम्रो भयो, तर के गर्ने कर्तव्य हो, त्यसैले तेरो उद्धार होस् भन्नका निमित्त मैले गया आदि गरेका तीर्थमा गएर श्राद्ध गरेँ, पिण्डदान।
आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दैछिन् है कान ठाडो पारी। गोपी आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दैछिन् है कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, मधुवनमा तिरी तिरी। हे राधा प्यारी नाचिदेऊ है थिरी थिरी, राधा प्यारी नाचिदेऊ है थिरी थिरी। कहिले कृष्ण गोकुलमा, कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रुवायो सबको मन। कहिले कृष्ण गोकुलमा, कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रुवायो सबको मन, रुवायो सबको मन, रुवायो सबको मन। कृष्णजी बजाइदेऊ बाँसुरी, मधुवनमा तिरी तिरी। राधा शिवजीको वास छ कैलाशमा, भक्त आयो दर्शनको आशमा। शिवजीको वास छ कैलाशमा, भक्त आयो दर्शनको आशमा। शिरमा गङ्गा सालल पशुपति झलल, शिरमा गङ्गा सालल पशुपति झलल, झलल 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 झलल। हे भोले शिरमा गङ्गा सालल कैलाश झलल। पर्वत र गणेश साथमा, डमरू र त्रिशूल छ
यहाँ म त्यो हामी भनौँ न घृतकौशीय गोत्रीय प्रतिष्ठानको अध्यक्ष रहेको नाताले हामीलाई चाहिँ त्यहाँ पदेन सदस्य बनाइएको छ। त्यो चाहिँ एउटा यो त्रिपुष्कर योग भनेर जो बताइयो अघि चाहिँ यो अगाडि अब भनौँ न ईश्वरका पालामा जम्मा 3 चोटि भएको कुरा हामीलाई जानकारी आएको छ। त्योदेखि यता अहिले कलियुगमा यो प्रथमचोटि हुने भन्ने कुरा हामीलाई जानकारी भयो र यसमा हामी सबै उपस्थित भएर त्यहाँ एउटा सामान्य नियम रहेछ। त्यो नियम चाहिँ के रहेछ भने घडा पूजन, हाम्रो यो चाहिँ कोटिहोममा 10,000 घडा पूजन भन्ने एउटा लक्ष्य राखेको छ हामीले। त्यसमध्ये नेपाल अधिराज्यभरि जम्मा 11 ठाउँमा यस्तो हुँदैछ र हामीले एक घडा बराबर 1055 रुपियाँ त्यहाँ चाहिँ दाम राखेको रहेछ। तर त्यो घडा 500मा पर्दो रहेछ एउटा घडालाई। त्यो एउटा घडा चाहिँ हामीले त्यहाँ पूजन गरेको घडा हामीले घरमा ल्याएर आफ्नो चाहिँ पूजा कोठामा नै आफूले पूजा गर्न सकिन्छ। 10-12 दिन त्यहाँ जति दिन पूजा हुन्छ, पूजा सके पश्चात त्यो घडा हामीले त्यहाँ गएर आफैले लिन पाइने हो। त्यहाँ एउटा रसिद काट्ने व्यवस्था छ। त्यसले गर्दा यहाँहरू सबैलाई यो ठुलो कार्यमा उपस्थित भएर त्यहाँ सहभागी बनिदिनुहोस्, एउटा घडा लिइदिनुहोस् अथवा त्यहाँको चाहिँ एउटा सदस्यता बनिदिनुहोस् भन्ने हाम्रो आग्रह एउटा। दोस्रो कुरा, हामीलाई त्यहाँ चाहिँ पूजा गर्ने ब्राह्मण चाहिएको छ। 4 गतेदेखि 15 गतेसम्म। त्यसले गर्दा आउँदी ब्राह्मणहरूलाई पनि हामी आह्वान गर्छौँ 4 गतेदेखि 15 गतेसम्म। त्यहाँ के एउटा विधि रहेको रहेछ भने ब्राह्मणलाई निःशुल्क लाउने होइन, केही शुल्क दिएर मलाई जानकारी भएअनुसार एक दिनको 500का दरले ब्राह्मणलाई त्यहाँ दक्षिणा, अन्तिममा दक्षिणा दिने व्यवस्था रहेछ। खान त्यहीँ चाहिँ शिविरमै भइहाल्छ, आफूले बेडिङ बेस्तरा लिएर जाने र बस्ने व्यवस्था त्यहाँ सबै कोटियमले नै मिलाउने जानकारीमा आएको हुनाले यहाँहरूलाई म यो जानकारी गराउन चाहेँ। धन्यवाद।
वत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, कृष्ण कन्हैयालाल को जय जय श्री राधे।
भगवान को
जय,
आनंद कंद भगवान को
जय जय।
राम निन्द्रा लाग्न थाल्यो। जयकारै आएन। श्रीमद् भागवत महापुराणको आयो। श्रद्धेय समादरणीय धर्मानुरागी
हरूको उद्धारको कामना गरेर आयोजना गरिएको साथसाथमा श्रद्धेय ममतामयी स्नेहमयी भावमयी करुणामयी वात्सल्यमयी माता मन्दोत्तरा नेपालज्यूको दीर्घायुको कामना गरेर आयोजना गर्नुहुने श्रद्धेय समादरणीय आदरणीय सम्पूर्ण कर्ताजीहरूप्रति सर्वप्रथम हार्दिक जोरदार तालीले एकचोटि सम्मान गरौँ। ताली पुगेन, जोरदार तालीले सम्मान गरौँ। कर्ताज्यू जो चुडामणि नेपालज्यू, त्यसै गरी कमला पौडेलज्यू, गीता अधिकारीज्यू र गङ्गा कोइरालाज्यू, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। सदा चाहिँ हामीहरू माझमा पक्ष दुईवटा रहेका छन्, पक्ष क पक्ष ख। समय पक्ष कलाई 40 सेकेन्ड, यदि त्यही समय त्यही प्रश्न पक्ष खमा गएमा 20 सेकेन्डको समय प्रदान गरेका छौँ। नियम एकजनाले एउटा मात्र प्रश्नको उत्तर दिन पाइनेछ। र श्रद्धेय समादरणीय आदरणीय धर्मानुरागी सज्जनवृन्द, हामीहरू माझमा राष्ट्रिय स्तरबाट पाल्नुहुने जो भजन गायक कलाकारज्यूहरू पनि रहनुभएको छ, हामीहरूले उहाँलाई पनि यहाँनिर भजनको लागि समय प्रदान गर्नेछौँ। जो कला र कलाका धनी राष्ट्रिय स्तरका कलाकार हाम्रा पाहुना श्रद्धेय समादरणीय आदरणीय राम ढुङ्गाना अर्जुखाडा नगरपालिकाबाट जोरदार तालीले सम्मान गरौँ उहाँलाई। त्यसै गरी मन्जु रिजालज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। तत्पश्चात श्रद्धेय समादरणीय आदरणीय जो दिपेन लम्सालज्यू तबला वादक हामीलाई यहाँ तबला बजाएर साथ दिइरहनु भएको छ, उहाँले पनि म एउटा स्वदेश गानको निम्ति भनेर आग्रह गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र म अब कार्यक्रमलाई लिएर अगाडि बढिरहेको छु।
नाम के हो? राधा समूह माझमा रत्नमाला सही उत्तर, जोरदार तालीले सम्मान गरौँ। सत्य हो। समादरणीय आदरणीय बहिनी व्यासमण्डपको सान्निध्यमा आउनुहुनेछ पुरस्कार दिनको निम्ति। दुईटा वृक्ष थिए, दुईटा 50% को उत्तर आयो। आदि। नलकुबर र मणिगिरी सही उत्तर, जोरदार तालीले सम्मान गरौँ। आदरणीय बुवा व्यासमण्डपको सान्निध्यमा आउनुहुनेछ पुरस्कारको निम्ति। 90 अध्याय सही उत्तर मिलेन। 45 मिलाउन सक्नु भएन। यही प्रश्न कृष्ण समूहमा हजुर 49 हो, 49 सही उत्तर, जोरदार तालीले सम्मान गरौँ। पुरस्कारको निम्ति अगाडि आउँदै हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ उहाँलाई। साह्रै सजिलो प्रश्न रहेको छ, साह्रै सजिलो प्रश्न। यहाँ आयोजना गरिएको पुराणको प्रारम्भ र समापनको मिति विक्रम सम्वतमा बारसहित पुरा बताउनुहोस्। हजुर अगाडि आउनुहुन्छ, हजुर अगाडि आउनुहुनेछ। समय सकियो, समय सकिसकेको छ। यही प्रश्न कृष्ण समूह माझमा हजुर अगाडि आउनु त। हजुर सही उत्तर, सही उत्तर। व्यासमण्डपको सान्निध्यमा निम्त्याउँछौँ उहाँलाई हामी। 2000 ले बकुल्लो भएर जन्मनु परोस् भनेर कसलाई श्राप प्रदान गर्नुभएको थियो? कृष्ण समूह माझमा बकासुर मिलेन। कृष्ण समूह माझमा कसलाई श्राप प्रदान गर्नुभएको थियो? सकियो, समय सकियो। यसको सही उत्तर हो उत्कल।
गोकर्ण सानो बहिनी आउनु त, कुसुम पौडेल, जोरदार तालीले सम्मान गरौँ उहाँलाई। उहाँहरूले आफ्नो प्रस्तुतिलाई प्रस्तुतिकरण गर्नुहुनेछ र
बोल श्रीमद् भागवत महापुराण को, समस्त भक्तवृन्द को। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। व्यासाचार्य द्वय आचार्य चरण कर्ता परिवार सम्पूर्ण मातृशक्ति आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा ओम नमो भगवते वासुदेवाय श्री हरि शरणम राधेश्याम। मञ्चासीन भक्तिरसमा गोता लगाउँदै सम्पूर्ण जनमानसलाई भक्तिको धारामा दिव्य बनाउँदै सप्तदिवसीय पर्यन्त भगवान नाम सङ्कीर्तनद्वारा यस क्षेत्रलाई पावन गराउनुहुने विशिष्ट कलाकार भाइहरू, यो धोत्रो आवाजले त्यति सुरिलो मिठो पस्किन नसक्ला, तर भागवती गङ्गा यस कलियुगमा यस्ता युवा विद्वानद्वारा प्रष्ट रूपमा व्याख्या जुन भइरहेको छ, भर्खरै मनसा देवी, चण्डिका देवी र वैष्णो देवी जम्मू कश्मीरबाट अस्तिको दिन मात्रै यहाँ आइपुगे। आफैलाई भाग्यशाली सम्झन्छु, भागवत भगवानको कृपा। तीर्थयात्रा गरेर पनि आज श्रीमद् भागवती गङ्गामा गोता लगाउने अवसर मिल्यो। सम्पूर्ण घृतकोशी गोत्रीय आयोजकर्ता परिवारलाई बार बार वन्दना। अस्तु, आज विशेष यहाँ ल्याउनुहुने राष्ट्रियता संरक्षण युवा मञ्चका संयोजक तथा अध्यक्षज्यू श्रीमान समाजसेवी युवा समाजसेवी रञ्जन देवकोटाजी, एकचोटि उहाँले पनि उठेर आफ्नो उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। राष्ट्र, राष्ट्रियता, राष्ट्र पोसाक र संस्कृति रहेन भने हाम्रो समाज र हाम्रो सनातन धर्म अनि राष्ट्र नै रहँदैन भन्ने एउटा उद्घोष बोकेर हिँड्नुहुने हाम्रा युवाहरू, साथमा वरिष्ठ स्वास्थ्यकर्मी युवा समाजसेवी राष्ट्रियता संरक्षण युवा मञ्चकै सक्रिय सदस्य हाम्रो डाक्टर सन्तोष चिमरियाजी, हाम्रो शनिश्चरे अर्जुनधारा नगरपालिकाका स्वास्थ्यकर्मी, उहाँले पनि उठेर आफ्नो उपस्थिति जनाइदिनु हुनको लागि। राष्ट्र पोसाक, आफ्नो पहिचान, आफ्नो गोत्र, आफ्नो संस्कृति यदि हरायो भने हामीले जति नै पुराण र कथाहरू सुने पनि आफ्नो राष्ट्र बचाउन सक्दैनौँ, धर्म बचाउन सक्दैनौँ। यो राष्ट्रियता संरक्षण युवा मञ्चले राष्ट्र पोसाक दौरा सुरुवाल विशेष हरेक जात जातिका पहिराहरूलाई बचाएर राख्नु भन्ने उद्देश्य लिएर हिँडेको छ। आज उहाँहरूले रामदाजु सत्सङ्ग हुँदैछ, त्यहाँ गएर कथा पनि सुनौँ अनि हामी पनि सहभागी भएर सबैसँग भक्तिको धारामा गोता लगाउन भन्नुभयो। हामी कुनै विशिष्ट कलाकार होइनौँ, भगवानको लागि सामान्य भक्त हौँ। आउँ, यहाँहरूले पनि साथ दिनुहोस्। मेरो पछि भाइ बहिनीहरू हुनुहुन्छ यहाँ गाउने, सङ्गीतको शिक्षिका हुनुहुन्छ खालिस्तानकी मन्जु रिजाल। मेरो त धोत्रो आवाजले मिठो नदिएला, तैपनि उहाँहरूको एउटा एउटा छोडिदिनु होला। समय साह्रै छोटो छ, रात भइसकेको छ। र खुसीको कुरा, व्यासाचार्य द्वयसँग मेरो सायद 15 दिन अगाडि अलिक तल्लो गाउँमा भेट भएर परिचय भएको थियो। यो परिचय भागवतमा भएको हुनाले अलिक प्रगाढ भयो जस्तो लाग्यो आज। यसै पनि हाम्रो हरेक क्षेत्रमा हरेक समय
राष्ट्रदेव पशुपतिनाथको।
चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजम्।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लिँदो भएँ। कहाँ छ जानु कुन साथ लिकन तलाई मालुम छ कि यो कुरा मन, तलाई मालुम छ कि यो कुरा मन।
जगद्गुरु शङ्कराचार्यले पनि भज गोविन्दं पुनरपि जननं
प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमा। तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। बढ्छ चाहना धेरै, पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण जपी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। मेरो तनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम।
आउनुहोस्, जाडो र गर्मीको बिचको यो मौसमलाई पोल्टोबाट निकालो, हातलाई माथि गरौँ। चाइनिज बल्ब जस्तो एकछिनमा कम्ती हुने, एकछिनमा बढेर भोल्टेज बढ्ने खालको बत्ती जस्तो होइन, निरन्तर यसरी ताली बजाउँ।
मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, गाउनुहोस्। मेरो तनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम, मेरो आँखाको ज्योतिमा, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम, मेरो आँखाको ज्योतिमा रामै राम।
ताली बजाउँ, गाउनुहोस्।
अयोध्यामा राम लक्ष्मण जनकपुरमा सीता, अमृत जस्तो लाग्छ मलाई भागवत गीता, अमृत ओ अमृत जस्तो लाग्छ मलाई रामायण गीता, अमृत आहा मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम, मेरो आँखाको ज्योतिमा मेरो सपनामा राम, मेरो विपनामा राम, मेरो धड्कनमा राम, मेरो बोलीमा राम, मेरो पल पलमा राम, मेरो छिन छिनमा राम, मेरो सपनामा राम, मेरो विपनामा राम, मेरो धड्कनमा राम, मेरो बोलीमा राम, मेरो सपनामा राम, मेरो विपनामा राम, मेरो जीवन हो राम, मेरो जीवन हो राम, आहा जीवन हो राम, मेरो सूर्यमा राम, मेरो चन्द्रमा राम, मेरो सूर्यमा मेरा जन्म जन्मका साथी राम, मेरा जन्म जन्मका साथी राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम।
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो?
ॐ नमो भगवते वासुदेवाय श्री परमात्मने नमो नमः। श्री शुक उवाच तथा तत्कराम्बुजांशवं महन्मनस्तोत्रस्थितां भगिने पिबती कर्णपुटे ललं प्रभु देवं भूतां देवाय मया कृते परमहंसगतेन पात्मने शिरोवाच। एतं तमस्तु रसकामणिं तैस्तविस्थितः कान्तकौरवस्त्रिया समेतगोपीजनतानुतोषो त्रिलोकगीता वर्णयामि ते। द्रौपद्युवाच श्री परिपर्वते
तन्मे मनः
कौशले हे सत्यभामकालिन्दी शैव्ये लक्ष्मणे स्थितौ पारहरणं गवां त्वं पादोपगीयमणिना हममोच्यदासि। कालिन्द्युवाच तपश्चरन्ति वाज्ञाय पति निर्जित्य राजान्यां निन्द्ये तद्यास्यमस्तु मे। भद्रोवाच विचित्र भगवद्विचित्रम्
सबै भगवान पशुपतिनाथको दर्शन गर्नका निमित्त अम्बिका नाम गरेको वन जो पशुपतिनाथको सानिध्यतामा रहेको यस वनमा आएर बसिरहनु भएको छ। शिवरात्रिको दिन छ। परब्रह्म परमात्मा भगवान भोले बाबाको सुन्दर दिन, अत्यन्त पवित्र दिन। भगवान पशुपतिनाथको दर्शन गरे सबैले। पशुपतिनाथको दर्शन गरेर भगवान भोले बाबाको दिव्य कैयौँ ज्योतिर्लिङ्गको दर्शन गर्दै गर्दै अगाडि बढे। अन्तिममा सुदर्शन नाम गरेको दैत्य आयो। सुदर्शन नाम गरेको दैत्यले आएर कैयौँ प्रकारले युद्ध गर्न प्रयत्न गर्यो। भगवानले शङ्खचूड र सुदर्शन दुवैको उद्धार गर्नुभयो। परब्रह्म परमात्मा भगवानले बजाएको दिव्य बाँसुरी गोपिनीहरूले माता यशोदाको सानिध्यतामा रहेर बाँसुरीको वर्णन गरिरहेका छन्। वाम बाहुकृत वाम कपोलो वल्गित भ्रूरधरार्पित वेणु कोमलाङ्गुलिभिराश्रित मार्गं गोप्यैरयति यत्र मुकुन्द। भगवान श्रीकृष्ण त्यो साना साना अङ्गुलीहरू जब बाँसुरीका छिद्रमा लगेर सञ्चार गर्नुहुन्छ, भगवानले आफ्नो शिरलाई अलिकति थोरै देब्रेपट्टि कोल्ट्याउनु भएको छ। ढल्के ढल्के जस्तो पाराले दिव्य स्वरूपलाई धारण गरेर परब्रह्म परमात्माले जब दिव्य बाँसुरी बजाउन लाग्नुभयो, गोपिनीहरूले भगवानले बजाएको दिव्य बाँसुरीलाई श्रवण गरेर कामदेवको स्मरण गर्न लागे। भगवान कृष्णको बाँसुरीलाई ईश्वरीय दिव्य ज्ञान भनेर बताइन्छ। भगवानका दिव्य भक्तहरू भगवान कृष्णले बजाएको बाँसुरी सुन्न अत्यन्त लालायित हुन्छन्, आतुर हुन्छन्, किनकि भगवान संसारमा रहेका व्यक्तिलाई बाँसुरीको माध्यमबाट दिव्य ज्ञान प्रदान गर्नुहुन्छ। गोपिनीहरू भगवान कृष्णको बाँसुरी कतिखेर बज्ला, कतिखेर त्यो बाँसुरीले बताएको कुरा बुझ्न पाइएला, सुन्न पाइएला भनेर अत्यन्त लालायित बन्दछन्। आज परब्रह्म परमात्मा भगवान श्री कृष्ण फेरि वृन्दावनमा प्रवेश गरेर आफ्ना कैयौँ प्रकारका मित्रहरूको साथमा जब बाँसुरी बजाउन लाग्नु पर्यो, यस अवस्थामा घाँस खाइरहेका चरिरहेका गाईहरू आज आफ्नो मुखमा घाँसको ग्रास लिएर स्तब्ध भएर उभिरहेका छन्। मृगहरू आएर कान ठाडा ठाडा पारेर बाँसुरीको तानलाई सुन्न लागे। जति पनि मयुरहरू छन्, यी मयुरहरू भगवानले बजाएको बाँसुरीमा आफ्ना दुवै पखेटाहरू भिजाएर नृत्य गर्नका निमित्त उद्यत बनिरहेका छन्। चराचुरुङ्गीहरू आएर स्तब्ध भएर भगवानको दिव्य बाँसुरी बजाइरहेका छन्, सुनिरहेका छन्। जस्तो जस्तो प्रकारका व्यक्तिहरू, जस्ता जस्ता प्रकारका जीवहरू, जहाँ जहाँ जस्तो जस्तो प्रकारको अवस्थामा थिए, आज भगवानले बजाएको त्यो दिव्य बाँसुरीलाई बजाएर उनीहरू एकटक लगाएर स्तब्ध भएर बसिरहेका छन्। कृष्ण कन्हैयालालको
जय जय हो। तिरी बज्दैछ श्यामको बाँसुरी, म खोज्न गए गाई चराउनेलाई हो, यमुनामा हेर्दै गए रास रचाउनेलाई। वृन्दावनमा खोज्न गए गाई चराउनेलाई हो, यमुनामा हेर्दै गए रास रचाउनेलाई। लुक्नु भो कृष्णजी लुकाए कि मेरो कृष्णलाई हो, पवनले उडायो कि राधे श्यामलाई। चन्द्रमाले लुकाए कि मेरो कृष्णलाई हो, पवनले उडायो कि राधे श्यामलाई। बजाउन कृष्णजी तिम्रो बाँसुरी, बजाउन कृष्णजी तिम्रो बाँसुरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, हो मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा। हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा। आउन कृष्णजी मनका पुजारी, आउन कृष्णजी मनका पुजारी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, हो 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 मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। बोलो भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, वंशीधर भगवान।
घुमाउनु भयो पृथ्वीमा पछारेर मुक्का प्रहार गरेर यसको उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको अरिष्टासुरको उद्धार भयो।
जय जय हो।
जब अरिष्टासुरलाई भगवानले विनाश गर्नुभयो, एक दिन देवर्षि नारद राजा कंस भएको ठाउँमा गएर बताइरहनु भएको छ, राजन तपाईँले जसलाई काल भनेर बताउनुहुन्थ्यो त्यो तपाईँको काल अन्यत्र काहीँ छैन, वृन्दावनमा बसेको छ। उसलाई कृष्ण भनेर बताउँछन्, कृष्ण नाम हो उसको, उसका माता पिताको नाम नन्द यशोदा हो। तपाईँका जो बहिनी ज्वाइँ छन् देवकी र वसुदेव, वसुदेवजीले जन्मिने बित्तिकै त्यो बालकलाई नन्द बाबाकामा लगेर राखिदिएका थिए भनेर जब नन्द बाबाले बताउनुभयो, कंसको क्रोधको सीमा रहेन। त्यसो भए त त्यो दुष्टलाई ल्याएर म विनाश गर्नेछु, अब म के गर्ने होला, कसलाई पठाउँ लिनका निमित्त। यसै अवस्थामा आफ्नो मन्त्री अक्रूरलाई बोलाउन लाग्यो कंसले अनि बताइरहेको छ, हे अक्रूर, मेरो काल वृन्दावनमा छ अरे, मेरो भान्जो बसेको छ नन्द यशोदाको घरमा, त्यस कारणले गर्दा तपाईँ जानुहोस्, गएर कृष्ण बलरामलाई लिएर आउनु, उनीहरूलाई धनुष यज्ञको दर्शन गर्नका निमित्त भनेर निमन्त्रणा गर्नु, तर मल्लहरूको साथमा ल्याएर म युद्ध गर्न लगाउनेछु अनि मल्लहरूद्वारा उसको वध गर्नेछु। जब कंसले आदेश दियो अक्रूरलाई, अक्रूरजी बताइरहनु भएको छ, राजन, राजन मनीषितं सध्यग तव स्वाद्यमार्जन सिद्ध्य सिद्ध्यो समं कुर्याद दैवं हि फल साधनम्। अक्रूरजी बताइरहनु भएको छ, राजन ठिकै छ, तपाईँले मलाई आदेश गर्नुभयो, हजुर मेरो राजा हुनुहुन्छ, म हजुरको मन्त्री, राजाले दिएको आदेशलाई शिरोधार्य गर्नु मेरो कर्तव्य हो, तर संसारमा मानवले कर्म गर्नुपर्दछ, कर्म गरे पश्चात कसको जय हुन्छ कसको पराजय हुन्छ त्यो त समयले नै बताउनेछ, तर पनि तपाईँले दिएको आदेशलाई शिरोधार्य गर्नु मेरो कर्तव्य हो, म जानेछु। अक्रूरजीले बताउनुभयो। आज जब राजा कंसले आदेश दिएर गयो, अक्रूरजी कतिखेर उज्यालो होला अनि कृष्ण बलरामलाई लिनका निमित्त जाउँला भनेर त्यो प्रातःकालीन समयको प्रतीक्षा गरेर बसिरहनु भएको छ। यतापट्टि जुन केसी नाम गरेको दैत्य आज आयो, अत्यन्त डरलाग्दो घोडाको स्वरूपलाई धारण गरेर। जब यो दैत्य घोडाको रूपलाई धारण गरेर यत्र तत्र विचरण गर्दैछ, बलरामजीले देख्नुभयो अनि बलरामजीलाई कृष्ण बताउँदै हुनुहुन्छ, दादा हजुरलाई घोडा कुदाउन आउँछ, हेर्नुहोस्, आज हाम्रो वृन्दावनमा कति दिव्य घोडा आएछ, विशाल छ। कुदाउन आउँछ भने एकपल्ट कुदाइ हेर्नुहोस् त। जब बलरामजी चढ्नुभयो घोडामा अनि कुदाउनु पर्यो भनेर लागेको बलरामजीलाई घोडाले लिएर गयो माथि आकाशमा, माथिबाट तल झारिदियो। बलराम लड्नुभयो। भगवान कृष्णले बताउन लाग्नुभयो, दाजु तपाईँले जान्नु भएन, यो घोडालाई कसरी कुदाउनुपर्छ मलाई आउँछ। जानुभयो, गएर भगवान घोडामाथि आरूढ हुनुभयो। जब यो घोडाले भगवान कृष्णलाई लिएर अगाडि बढ्यो, माथि उड्न लाग्यो, भगवानले घोडाको जगरमा पक्रेर मुक्का प्रहार गर्न लाग्नुभयो। भगवान कृष्णको मुक्कालाई सहन गर्न नसकेर यो डरलाग्दो दैत्य आज पृथ्वीमा पछारियो। यसरी भगवानले केशीको वध गर्नुभयो, व्योमासुरको उद्धार गर्नुभयो। तत्पश्चात देवर्षि नारद उता कंसलाई कृष्ण यहाँ छन्, तिम्रो काल कृष्ण हुन् भनेर बताइदिइराखे। अनि आए फेरि यता वृन्दावनमा। वृन्दावनमा आएर बताइरहेका छन्, प्रभु हजुरले संसारमा गरेका प्रत्येक कर्महरू मैले हेर्ने अवसर प्राप्त गरेको छु, हजुरको लीला मैले देखेको छु। अब हजुर चाँडै नै मथुरा जानुहुनेछ। मथुरामा गएदेखिका जति पनि अन्य लीलाहरू छन् ती समस्त लीला हेर्ने दिव्य अवसर मलाई प्रदान गरिदिनु होला भनेर देवर्षि नारदले भगवान कृष्णसँग प्रार्थना गरे। जब प्रातःकालीन समय भयो, अक्रूरजी आज भगवान कृष्ण बलरामलाई लिनका निमित्त रथ तयार गरिरहेका छन्। दिव्य रथलाई सजाए रथमाथि आरूढ भएर जब यिनी अगाडि बढ्न लागे, यिनका मनमा कैयौँ प्रकारका भावनाहरू खेल्न लागे। यिनी बताइरहेका छन्, हो किं मया चरितं भद्रं किं तप्तं परमं तपः किं वाथाप्यर्हते दत्तं यद्रक्ष्यामद्य केशवम्। ओहो, मैले कुन जन्ममा त्यति राम्रो तपस्या गरेछु, मैले कुन जन्ममा त्यति राम्रो कर्म गरेछु जसका कारणले गर्दा आज कृष्ण बलरामको दर्शन प्राप्त हुने भयो। मैले भगवानको दर्शन पाउने भए। आज धन्य छौ कंस तिमी, आज तिमीले मलाई कृष्ण बलरामलाई लिनका निमित्त पठायौ। अब म कृष्ण बलराम भएको ठाउँमा पुग्नेछु। जब कृष्ण बलरामलाई देख्नेछु, उनीहरूको दिव्य चरणमा दण्डवत गर्नेछु। जब मलाई भगवान कृष्णले उठाएर अङ्कमाल गर्नुहुनेछ, मेरा जीवनभरिका समस्त पाप ताप विनाश भएर जानेछन्। आज मेरो अहोभाग्य, धन्य कंसले मलाई कृष्णलाई लिनका निमित्त पठाए भनेर यिनी अत्यन्त प्रसन्न भएर कृष्णको साथमा गएर शिष्टाचार भेट गर्ने, कृष्णको साथमा गएर मङ्गल कुशलका वार्तालाप गर्ने, कृष्णको अङ्गालोमा बेरिने, कृष्णको सानिध्यतालाई प्राप्त गर्ने यिनी दिव्य अभिलाषा लिएर अगाडि बढिरहेका छन्। रथमा चढेर गएका अक्रूरजी जब रमणरेती नाम गरेको क्षेत्रमा पुगे, रमणरेती नाम गरेको क्षेत्रमा गएर आफ्नो रथलाई रोकेर अनि उत्रिएर त्यहाँ त्यो धुलामा लडीबडी गरिरहेका छन्। यो मेरो इष्ट देवताले लीला गरेको क्षेत्र, मेरो इष्ट देवताले क्रीडा गरेको ठाउँ, मेरो कृष्णले टेकेको यो दिव्य क्षेत्र, पवित्र भूमि, कृष्णको दिव्य चरणको रजमा मेरो शिरमा धारण गर्दछु। अक्रूरजी गएर लडीबडी गर्न लाग्नुभयो। यहाँको रजलाई आफ्नो शिरमा धारण गर्न लाग्नुभयो। बताइन्छ प्रत्येक दिन भगवान कृष्ण र राधा यही रमणरेती नाम गरेको क्षेत्रमा गएर भेट गर्ने गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा अत्यन्त पवित्र प्रेम, जो स्वार्थले रहित भएको प्रेम छ, जो निष्कलङ्क प्रेम छ, जो निष्काम प्रेम छ, त्यो निष्काम प्रेम प्राप्त गर्ने भगवानका अनन्य भक्तहरूले यस क्षेत्रको अत्यन्त ठुलो महत्त्व राख्ने गर्दछ। आज पनि वृन्दावनको त्यो रमणरेती नाम गरेको क्षेत्रमा जसको विवाह हुनेवाला छ, जसको भर्खरै मात्र विवाह भएको छ, त्यस्ता प्रकारका नव युगल जोडीहरू गएर अत्यन्त सुन्दर माटामा घरको आकृति निर्माण गर्दछ। साना साना नानीहरूको बालबच्चाहरूको आकृति निर्माण गर्दछ र आफ्नो सुन्दर भविष्यको परिकल्पना गर्ने गर्दछ। यो रमणरेती नाम गरेको क्षेत्रमा गएर भगवानसँग, कृष्णसँग आफ्नो वैवाहिक जीवन अत्यन्त प्रेममय बनोस्, मधुर बनोस् भनेर जसले कामना गर्दछ उसको कामना पूर्ण हुन्छ भन्ने विश्वास आज पनि गरिन्छ। त्यो पवित्र रमणरेती नाम गरेको क्षेत्रमा गएर अक्रूरजीले जब लडीबडी गर्न लाग्नुभयो, धुली धुसरित बन्नुभयो, फेरि रथमा चढेर अगाडि बढ्नुभयो। गोधुली साँझको समय छ। परब्रह्म परमात्माले जब गोचारण गरेर जङ्गलबाट फर्केर आउनुभयो, गाई दुहुनका निमित्त भनेर हातमा ढुङ्ग्रो बोकेर कृष्ण बलराम दुवैजना गाईको गोठतिर प्रस्थान गरिरहनु भएको छ। यसै अवस्थामा अक्रूरजी टुक्लुक्क पुग्नुभयो।
जब कृष्ण बलरामलाई अक्रूरजीले देख्नुभयो, यिनको हर्षको सीमा रहेन। तुरुन्त रथलाई रोक्नुभयो। रथबाट उत्रिएर कुद्दै कुद्दै अगाडि बढिरहनु भएको छ। कृष्ण बलरामको त्यो दिव्य स्वरूप सद्गुरु शुकदेव महामुनि वर्णन गर्नुहुन्छ। राजन, पीतनीलाम्बरधरो शरदम्बुरुहेक्षणो किशोरो श्यामलश्वेतौ श्रीनिकेतौ बृहद्भुजौ। कृष्ण बलरामको दिव्य स्वरूपको वर्णन गर्नुहुन्छ। दुवैजना किशोर अवस्थामा हुनुहुन्छ। एकजना श्याम वर्णको, एकजना श्वेत वर्णको। अत्यन्त एकजनाले पहेँला वस्त्रलाई धारण गर्नुभएको छ कृष्णले, बलरामजीले नीलाम्बरलाई धारण गर्नुभएको छ। लामा लामा हात छन्, छोटो घाँटी छ, उच्च मुख्यस्थल छ, सुन्दर मुस्कानले युक्त भएको मुखमण्डल छ। यस्ता परब्रह्म परमात्मा आज आफ्नो हातमा एक एकवटा ढुङ्ग्रो बोकेर गाई दुहनका निमित्त भनेर अगाडि बढिरहनु भएको छ। जब अक्रूरजीले देख्नुभयो, अक्रूरजीको हर्षको सीमा रहेन। कुद्दै कुद्दै जानुभयो, गएर भगवान श्रीकृष्णको दिव्य चरणमा दण्डवत गर्न लाग्नुभयो। समस्त भक्तको कामना पूर्ण गर्ने परब्रह्म परमात्मा अन्तर्यामी भगवान कृष्णले आज अक्रूरले जस्तो जस्तो सोच्दै गएका थिए बाटामा जाँदा उनको ती समस्त इच्छा पूर्ण गर्नका निमित्त अक्रूरजीलाई उठाउनुभयो, अङ्कमाल गर्नुभयो। आज अक्रूरका समस्त पाप तापहरू विनाश भएर गए। सोध्न लाग्नुभयो, कति कारणले गर्दा पाप कष्ट गर्नुभयो अक्रूरजी? अक्रूरजीले कंसले बताएको सबै कुरा बताइदिए। हे कृष्ण, हुन त मलाई मेरो राजा कंसले कृष्ण बलरामलाई धनुष यज्ञद्वारा मल्लहरूको साथमा युद्ध गराएर मार्नेछौँ, यो खबर नसुनाउनु भनेको थियो, मात्र धनुष यज्ञको निमन्त्रणा दिनु भनेको थियो। तर पनि म तपाईँहरूलाई सबै कंसको आशय बताइरहेको छु। दुष्ट कंसले धनुष यज्ञको आयोजना गरेको छ। त्यो धनुष यज्ञमा निमन्त्रणा गर्नका निमित्त, यहाँहरूलाई लिनका निमित्त कंसले मलाई पठायो, तर उसको आशय राम्रो छैन कृष्ण। मल्लहरूको साथमा तपाईँहरूलाई युद्ध गर्न लगाउनेछ अनि तपाईँहरूलाई मार्ने प्रयत्न गर्नेछ। त्यस कारणले गर्दा हजुरहरूको दर्शनको उत्कट अभिलाषा थियो ममा, त्यसैले आएँ। उसको सेवक हुँ, उसको मन्त्री हुँ। राजाले दिएको आज्ञालाई शिरोधार्य गर्नु मेरो कर्तव्य हो। तर मैले भनेको मान्नुहुन्छ भने मसँग नजानुहोला, अक्रूरजी बताइरहनुभयो। कृष्णले सम्झाउन लाग्नुभयो, अक्रूरजी, तपाईँले आज जति कुरा मलाई बताउनु भयो मेरा मातापितालाई नभन्नुहोला। कंसको आशयका बारेमा, कंसले गरिरहेको जुन झेल छ त्यसका बारेमा तपाईँले बताउनु भयो भने अवश्य पनि मलाई मेरा मातापिताले मथुरा जान दिनुहुने छैन। तसर्थ मात्र धनुष यज्ञको दर्शनका निमित्त भनेर मेरा मातापितालाई बताउनुहोला। मलाई मावला जान अत्यन्त ठुलो रहर छ, म जान चाहन्छु। जब कृष्णले सम्झाउनु भयो अक्रूरजीलाई, केही समय पश्चात अक्रूर र नन्द बाबाको भेट भयो। नन्द बाबाले स्वागत सम्मान गर्नुभयो अक्रूरजीलाई, उच्च आसनमा विराजमान गराउनुभयो। जब एक आपसमा मङ्गल कुशलका प्रश्नहरू हुन लागे, अक्रूरजीलाई जब नन्द बाबाले सोध्नुभयो आउनुको कारण, नन्द बाबालाई आज अक्रूरले भगवान कृष्णले जे जे भन्नु भनेर सिकाउनु भएको थियो तिनै तिनै कुराहरू बताइदिनु भयो। धनुष यज्ञको
बंसी सुनाए हिजो तिमीले मोहित पार्यौ, बंसी सुनाए कहाँ जान खोज्छौ आज, सुगन्ध बिनाको फुल हुन्छ कान्हा, सुगन्ध बिनाको फुल हुन्छ कान्हा, तिमी बिना एकै पल बाँच्न सक्दैनौ कान्हा, छोडेर मथुरा नजाऊ, कान्हा छोडेर मथुरा नजाऊ।
मावली गाउँ आउनुभएको कृष्ण, मावली गाउँमा सबैजना मामा माइजू हुन्छन् भनेर बताइन्छ। हामी पनि मावली गाउँ गयौँ भने मामा घरदेखि मास्लो घर पनि मावला, तल्लो घर पनि मावला, त्यो गाउँका सबै मावला। भगवान्ले धोबीलाई जब प्रणाम गर्नुभयो अनि बताइरहनु भएको छ, हेर्नुहोस् मामा, हजुरसँग त यति सुन्दर दिव्य वस्त्र रहेछन्, हामी गाउँबाट आएका, हामीसँग कपडा राम्रा छैनन्, त्यसैले तपाईँले धुँदै गरेका यी कपडा हामीलाई दिनुहोस् न, हामी लगाउँछौँ। जब भगवान्ले वस्त्रको याचना गर्नुभयो, धोबी अत्यन्त कुपित भयो अनि बताइरहेको छ, अरे दुष्ट हो, तिमीहरूले आज आएर यसरी राजा कंसको वस्त्रको याचना गर्ने, जङ्गलमा गएर गाई चराउनेवाला गोठालाहरू आज राजा कंसको वस्त्रको कामना गर्ने, यदि तिमीहरूलाई बाँच्ने मन छ भने यहाँबाट जाऊ, होइन भने अहिले म यहीँ नै तिमीहरूको वध गर्नेछु। जब धोबीले कृष्णलाई गाली गर्यो, परब्रह्म परमात्मा कृष्ण यति धेरै कुपित बन्नुभयो, धोबीलाई एक मुक्का प्रहार गर्नुभएको गोविन्द आए नमो। भक्तवत्सल भगवानको भगवानले धोबीको वध गर्नुभयो। पूर्व जन्मदेखिको रिस ल्याएर आज यो जन्ममा चुकाउनु भयो भगवानले। यो धोबी पूर्व जन्ममा जतिखेर भगवानले राम स्वरूपलाई धारण गर्नुभएको थियो, यस अवस्थामा पनि धोबी नै थियो। भगवानले वनवासको यात्रालाई पूर्ण गरेर आउनुभयो। सीतालाई रावणले अपहरण गर्यो। भगवती सीताको अग्नि परीक्षा गरेर रामले लिएर आउनुभयो, पत्नीको रूपमा स्वीकार्नुभयो। मेरा राज्यमा कस्ता कस्ता व्यक्ति बस्दा रहेछन् भनेर एक दिन भ्रमण गर्दै जाने क्रममा यो धोबी बारम्बार आफ्नै पत्नीलाई पिटिरहेको रहेछ। म त त्यो राम जस्तो स्त्री लोलो पो र, रामले पो रावणले अपहरण गरेकी पत्नीलाई पनि फेरि आफ्नै पत्नी बनायो। आजभन्दा 4-5 दिन अगाडिदेखि मलाई सोद्धा पनि नसोधिकन कहाँ गएर आइस अनि यहाँ माइती गएको थिएँ भन्छस्, म तँलाई मेरो साथमा राख्न सक्दिनँ, म राम जस्तो होइन, यहाँबाट निक्लेर गइहाल भन्दै आफ्नै पत्नीलाई पिट्दै रहेछ। भगवान्ले सुन्नुभयो, थाहा पाउनुभयो, ओहो मलाई त सम्हाल्न यसो भन्दो रहेछ, यो धोबीले मलाई यति ठुलो अपमान गर्दैछ आज। यी धोबी जस्ता मेरो राज्यमा अन्य कति व्यक्तिहरू होलान् जसलाई मैले गरिरहेको यो काम मन नपरेको हुन सक्दछ। भगवान अत्यन्त दुखी बन्नुभयो अनि बताइरहनु भएको छ, दुष्ट धोबी, आज तेरा कारणले गर्दा मैले अन्तर्पत्नी अवस्थामा रहेकी मेरी पत्नीलाई परित्याग गर्दैछु। तैँले मलाई कलङ्क लगाइस्, तैँले मेरी अर्धाङ्गिनी सीतामाथि कलङ्क लगाइस्, अम्लो उठाइस्। त्यस कारणले गर्दा अहिले मैले मर्यादाको स्वरूपलाई धारण गरेको छु। जब मैले अर्को स्वरूपलाई धारण गर्नेछु, अर्को जन्म लिनेछु, त दुष्टले गरेको मेरो अपमान त्यो जन्ममा चुकाउनेछु। भगवान रामले प्रतिज्ञा गर्नुभएको थियो। आज त्यही धोबी यहाँ पनि धोबी भएर जन्मियो। भगवानले पूर्व जन्मदेखिको त्यो रिस, आफूले बोकेको इख आज सबै एकै मुक्कामा निकाल्नुभयो, धोबीको वध गर्नुभयो। जब धोबीको मृत्यु भयो, धोबीले धुँदै गरेका कपडाहरू लिएर भगवान श्रीकृष्ण अगाडि बढ्नुभयो, आफ्ना साथीहरूलाई लगाइदिनु भयो। अत्यन्त अग्लो कंस, कंसका वस्त्र साना साना बालकलाई ठिक भएन, सबै जमिन बढार्न लागे कपडाले। के गर्ने होला, कसैले यो वस्त्र सिलाइदिए पनि त हुन्थ्यो नि भनेर सिलाउने व्यक्तिको खोजी गर्दै गर्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। यसै क्रममा एकजना दर्जी वस्त्र सिलाएर बसिरहेका छन्। भगवान पुग्नुभयो, गएर दर्जीलाई मामा प्रणाम प्रणाम गर्नुभयो अनि बताइरहनु भएको छ, हेर्नुहोस् न मामा, हामीसँग कपडा त छन् तर हाम्रो शरीरमा मिलेन, हामी साना छौँ, यी कपडा अत्यन्त ठुल्ठुला छन्, लामा छन्, त्यसैले हजुरसँग कपडा सिलाउने कला छ, हामीलाई यी वस्त्र सिलाइदिनुहोस् न भनेर जब भगवानले बताउन लाग्नुभयो, आज यी दर्जीले भगवानलाई पहिचान गरे। आफ्नै हातद्वारा समस्त भगवानका मित्रहरूलाई वस्त्र सिलाएर लगाइदिए यिनले। भगवानका वस्त्र सिलाउने बेलामा जब भगवान कृष्णका यिनी नाप लिन लागे, यिनी लम्बाइको नाप लिन्छन्, लम्बाइ नाप्छन्, चौडाइ नाप्छन्, फेरि नाप्छन्, फेरि नाप्छन्, नापेको नापै छ कृष्णलाई। आज यिनले भगवान कृष्णको शरीरको नाप लिँदा लिँदै 1 घन्टा 2 घन्टा व्यतीत भइसक्यो, तर पनि नाप्न छोड्दैन। भगवान सोध्दै हुनुहुन्छ, अरे कति बेर लाग्छ एउटा व्यक्तिको कपडालाई सिलाउनका निमित्त उसको नाप लिनलाई? दर्जी बताइरहेका छन्, प्रभु हजुरले मलाई पूर्व जन्ममा त हजुरको नाप लिन दिनु भएन, कमसेकम यो जन्ममा त मेरो इच्छा पूर्ण हुने गरी नाप लिन दिनुहोस्। दर्जी बताइरहेका छन्। यी दर्जी पूर्व जन्ममा भगवानले राम स्वरूपलाई धारण गर्दा भगवान रामको विवाहको कपडा सिलाउनेवाला दर्जी रहेछ। भगवान मर्यादाको रूपमा हुनुहुन्छ, भगवानलाई कसैले स्पर्श गर्न सक्दैन। तसर्थ भगवानको विवाहको वस्त्र सिलाउँदा यिनले टाढैबाट भगवान रामलाई उभ्याएर अनि टाढैबाट अनुमान लगाए, भगवानको रामको लम्बाइ यति होला, चौडाइ यति होला। यिनले अनुमान लगाएर अनि वस्त्र सिलाइदिए। भगवानलाई बताउन लागे, प्रभु मैले हजुरका बिहेका वस्त्र सिलाएँ, तर हजुरको शरीरको नाप लिने मेरो इच्छा थियो, पूर्ण भएन। भगवान रामले बताउनुभयो, मलाई तिमीले यो जन्ममा स्पर्श गर्न सक्दैनौ, मेरो शरीरको नाप लिने जुन तिम्रो इच्छा छ, यो इच्छा म अर्को जन्ममा पूर्ण गरिदिनेछु। आशीर्वाद दिनुभएको थियो। आज यिनै दर्जी यहाँ पनि दर्जी भएर आएका छन्। भगवानको शरीरको नाप लिए यिनले।
भगवानलाई वस्त्र सिलाइदिए। भगवानका शरीरमा जब वस्त्र पहिर्याए यिनले, आज भगवानले आफ्नो दिव्य चरणको अनन्य भक्तिको आशीर्वाद प्रदान गर्नुभयो। वस्त्र त राम्रा भए, अब गलामा एउटा माला लगाउन पाए हुन्थ्यो भनेर भगवान अगाडि बढ्न लाग्नुभयो। अगाडि जाँदा एकजना माली माला बेचेर बस्दा रहेछन्, मालाको व्यापार गरेर। भगवान कृष्ण पुग्नुभयो, मामा प्रणाम, हेर्नुहोस् हजुरसँग सुन्दर सुन्दर पुष्पका माला रहेछन्, हाम्रो गला खाली छ, त्यस कारणले गर्दा यो पुष्पको माला हामीलाई पनि लगाइदिनुहोस् न भनेर जब भगवानले मालाको कामना गर्नुभयो, याचना गर्नुभयो, यी मालीले आज भगवानलाई पहिचान गरे। परब्रह्म परमात्मा भगवानको दिव्य गलामा माला पहिराइदिए, कृष्ण बलरामलाई माला लगाइदिए, भगवानका मित्रहरूलाई माला लगाइदिए। भगवानले यिनलाई अनन्य आफ्नो दिव्य चरणको आशीर्वाद प्रदान गर्नुभयो। यी माली पूर्वजन्ममा कुबेरको बगैँचामा काम गर्दा रहेछन्। यिनको नाम हेममाली थियो। यिनले प्रत्येक दिन कमलका पुष्प 300 वटा टिपेर भगवान शङ्करलाई अर्पण गर्ने गर्दा रहेछ। तर कमलको पुष्प टिप्ने अनि टिपेर पहिले त्यो पुष्पको वासना आफूले नै सुँघ्ने पुष्पलाई अनि भगवानलाई अर्पण गर्ने गर्दा रहेछन्। भगवान भोले बाबाले थाहा पाउनुभयो अनि श्राप दिनुभयो, दुष्ट तैँले आज मलाई पुष्प सुँघेर अर्पण गरिस्, दूषित पुष्प चढाइस्, त्यस कारणले गर्दा जा, तँलाई धेरै फुलको वासना लिने मन रहेछ, माली भएर बस्नु परोस्। तैँले मालाको व्यापार गर्नु, सधैँभरि फुलको वासना लिन पाइरहनेछस्। जब भगवान शङ्करले यसलाई श्राप दिनुभयो माली भन्ने, यसले प्रार्थना गर्न लाग्यो, प्रभु मैले नजानेर गल्ती गरेँ, हजुरले श्राप दिनुभयो, कसरी मेरो उद्धार होला? भगवान शङ्करले बताउनुभयो, जब त माली बनेर गएको अवस्थामा भगवान कृष्ण बलराम र उनका मित्रहरूको गलामा माला पहिराइदिनेछस्, त्यही दिन तेरो सद्गति प्राप्त हुनेछ। भगवान शङ्करले यो आशीर्वाद दिनुभयो। आज त्यही हेममाली नाम गरेको व्यक्ति यहाँ माली भएर आएको छ। भगवानलाई माला अर्पण गरे यिनले, भगवानले उनको उद्धार गर्नुभयो। वस्त्र राम्रा भए, मालीले माला पनि लगाइदिए, अब निधार खाली छ। शास्त्रले कुनै पनि व्यक्तिको निधार यदि खाली छ भने त्यो खाली निधार र मरेको मुर्दामा कुनै अन्तर हुँदैन भनेर बताउँछ। त्यस कारणले गर्दा हामी मानवले तिलक लगाउनु पर्दछ भनेर बताइन्छ। तिलक त्यस्तो प्रकारको स्थानमा लगाइन्छ जहाँ तेस्रो नेत्र हुने गर्दछ। हामी भन्ने गर्दछौँ भगवानको तेस्रो नेत्र हुन्छ भनेर। त्यो तेस्रो नेत्र हामी भित्रको भगवानलाई चिन्न सक्ने जुन दिव्य शक्ति छ, त्यो दिव्य शक्ति रूपी नेत्र खुल्न सकोस् भन्ने कामनाले तिलक लगाइने गरिन्छ। भगवानको दिव्य स्वरूपमा पूजा गरेको फल प्राप्त गर्दछ व्यक्तिले तिलक लगाउँदा। भगवानलाई तिलक लगाएको दिव्य फललाई प्राप्त गर्दछ उसले। त्यस कारणले गर्दा तिलक लगाउने अत्यन्त सुगन्ध भरिसक्ने श्रीखण्डको चन्दनद्वारा नत्र सुगन्धले युक्त भएको हाम्रो शिरलाई पनि अत्यन्त शान्त बनाउने यो चन्दनद्वारा तिलक लगाउनु पर्दछ भनेर बताइन्छ। विशेष गरेर गोपी चन्दनको अत्यन्त दिव्य महत्त्व, त्यसमा पनि श्रीखण्ड चन्दनको अझ बढी महत्त्व छ भनेर बताइन्छ। जसले श्रीखण्ड चन्दनलाई आफ्नो निधारभरि लगाउने गर्दछ, उसका कैयौँ प्रकारका शिर आर्त जति पनि शिरको वेदना छ, टाउकाको दुखाइ छ, त्यो दुखाइ निवारण भएर जान्छ भनेर बताइन्छ। श्रीखण्डमा त्यो दिव्य शक्ति रहेको छ। मानव जीवनलाई स्वस्थ बनाउने त्यो क्षमता श्रीखण्डमा रहेको छ। भगवान विचार गर्दै हुनुहुन्छ, आज हाम्रो शिर खाली छ, निधार खाली छ, कसैले तिलक प्रदान गरे हुन्थ्यो, कहीँ गएर तिलक लगाउन पाए हुन्थ्यो, यही सोचेर अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि जाँदा एउटी देवी छिन्, तीन ठाउँमा बाङ्गिएकी, फ्याङ्ग्राङ फ्याङ्ग्राङ गर्दै गर्दै हातमा एक बोटुको श्रीखण्डको चन्दन घोटेर लिएर यिनी अगाडि बढिरहेकी छिन्। भगवान कृष्णले देख्नुभयो, यिनको पछाडिबाट यिनलाई नमस्कार गर्नुभयो, अरे सुन्दरी प्रणाम। जब भगवानले यिनलाई सुन्दरी शब्दले पुकारा गर्नुभयो, यिनी पछाडि फर्केर हेरिन्, विचार गर्दैछिन्, को यो महान बालक रहेछ जसले मेरो बाहिरी स्वरूपलाई नभएर मेरो भित्री भावलाई प्रणाम गर्दैछ। यिनी बताइरहेकी छिन्, आजसम्म त संसारमा रहेका व्यक्तिहरूले मलाई लङ्गडी भन्थे, कुब्जा भन्थे, सधैँभरि तिरस्कार गर्थे, हेला गर्थे, तर यो बालकले मेरो यो बाहिरी स्वरूपलाई नभएर भित्री स्वरूपको वन्दना गर्यो। जब यिनी फर्केर हेरिन्, हेर्दा राम अनेक प्रकारका बालकलाई साथमा लिएर कृष्ण बलराम अगाडि आइरहनु भएको छ।
भगवान बताइरहनु भएको छ, देवी तपाईँ को हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, किन यसरी खोच्याउँदै हिँड्दै हुनुहुन्छ आफ्ना पाउलाई, अनि तपाईँले आफ्नो हातमा के बोकेर जाँदै हुनुहुन्छ? जब भगवानले सोध्न लाग्नुभयो, यिनी बताइरहेकी छिन्, मेरो नाम कुब्जा हो, मलाई व्यक्तिहरूले कुब्जा भन्छन्, लङ्गडी भन्छन्, मेरा हात पाउ सिधा छैनन्, म सिधा भएर हिँड्न सक्दिनँ, त्यसैले सबैले तिरस्कार गर्छन्। म राजा कंसकी सेविका हुँ, कंसले मलाई तिमीले अरू केही गर्न सक्दैनौ, त्यस कारणले गर्दा बिहान एक बटुको बेलुका एक बटुको चन्दन घोटेर लिएर आउनु भनेर यो कार्यमा नियुक्त गरेका छन्। तसर्थ कंसका निमित्त चन्दन लिएर जाँदैछु भनेर जब यिनले बताइन्, भगवान बताइरहनु भएको छ, देवी त्यसो हो भने मसँग आज मेरा धेरै साथीहरू छन्, हाम्रो निधार खाली छ, हामीलाई पनि यो तिलक प्रदान गर न भनेर आज कुब्जाले आएर भगवानको सानिध्यतामा जब आइन्, भगवान कृष्णले कुब्जासँग तिलकको याचना गर्दै हुनुहुन्छ। भक्तवत्सल
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
आकाशमा खोजे पातालमा खोजे,
आकाशमा खोजे पातालमा खोजे,
धरतीमा धरतीमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
धरतीमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
सूर्यमा खोजे चन्द्रमा खोजे,
सूर्यमा खोजे चन्द्रमा खोजे,
किरणमा किरणमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
सबैजना गएर आफ्ना आफ्ना आसनमा बसे। कैयौँ प्रकारका बाजा गाजाहरू बजिरहेका छन् यज्ञमा, कैयौँ प्रकारका व्यक्तिहरूको उपस्थिति छ। राजा कंस अत्यन्त अग्लो 25 फुट अग्लो आसन निर्माण गरी आफ्ना आफ्ना कार्यमा रत छन्। यसै गर्ने अवस्थामा तपाईँले हात्तीलाई गेटमा खडा गर्नु। जब भगवानले बाटो माग्नुभयो माउतीले मानेन, हात्तीलाई कृष्ण बलरामको साथमा युद्ध गर्नलाई हात्तीको सुरमा पक्रेर भगवानले घुमाउन लाग्नुभयो, पृथ्वीमा पछार्नुभयो। जब हात्ती निस्तेज भयो, कृष्ण बलरामले यो हात्तीको दारालाई बोकेर साथमा कृष्णप्रति जस्तो प्रकारको भावना थियो।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
यो चाहिँ हाम्रो घरमा अहिले सप्ताह लागिरहेको छ। आज रुक्मिणीको बिहे भएको हुनाले हाम्रै घरकी कान्छी बुहारी
कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा, ए घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा।
त्यसको लागि को बिहे भएको 14 वर्षपछि हामी फेरि यिनलाई स्वीकार्दैछौँ। यी घरमा यहाँ भित्रिएको 14 वर्षपछि फेरि बेहुली बनाउन पाउँदा एकदमै रमाइलो लागिरहेको छ है। ल यहाँ पछाडि यो पनि है, आज पनि।
मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा। मधुर मधुर मुरलीको
राजा महाराजाहरू छन्। विवाहको उत्सव अत्यन्त आनन्दले युक्त भएर अगाडि बढिरहेको छ। शिशुपाल जब शिशुपाल आएर स्वयंवर गर्ने ठाउँमा आसीन भयो, यतापट्टि भगवती रुक्मिणी कृष्ण कन्हैया जन्ती लिएर आउँदै हुनुहुन्छ बेहुलो बनेर, आउँदैछन् बेहुलो बनेर। शान्त भएर बस्नु होला। यहाँहरूलाई मैले कृष्णको विवाहमा जन्ती जान बोलाएको छु, शिशुपालकोमा होइन है। शान्त भएर बस्नु होला। कृष्णको बिहेमा जन्ती जाँदैछौँ हामी। शिशुपाल आए बेहुला बनेर, बेहुली आउँछिन्। बेहुली लिनका निमित्त भनेर शिशुपाल आज अत्यन्त सेवकहरूलाई लिएर शिशुपाल हर्षोल्लासको साथमा बेहुलो बनेर आइरहेको छ। शिशुपाल गजक्क परेर बस्यो। यतापट्टि भगवती रूप भगवती कुलदेवीमा लगेर चन्दन चढाउनुहोस् भन्नुहुन्छ। भगवती यसरी बेहुला बोलाएर अपमान गर्न पाइन्छ भन्नुहोस् त? एउटा कुर्सी ल्याएर राखिदिनु होला। स्वयंवर गर्ने बेला भएको छ, कुर्सी ल्याएर राखिदिनुहोस्। शिशुपाल अनि चस्माको मुनिबाट हेर्दैछ सबैतिर शिशुपाल, रुक्मिणी कहाँ छिन् भनेर। यतापट्टि भगवती रुक्मिणी कुलदेवी मैले प्रतिज्ञा गरेकी छु, अत्यन्त दुखी हुनुहुन्छ। अनि आफै साथीहरूलाई बोलाएर बताइरहनु भएको छ, हे मेरा साथी आओ आज मलाई कृष्ण नामको मेहन्दी लगाइदेऊ, आएर आज मलाई कृष्ण नामको माला लगाइदेऊ, म कृष्ण नामको श्रृङ्गार गर्न चाहन्छु। भगवती रुक्मिणी आज आओ मेरी सखिया मुझे मेहन्दी लगा दो। भगवती रुक्मिणी आफ्ना साथीहरूको साथमा नृत्य गर्दै हुनुहुन्छ। पूजाको सामग्री राखेर आउनुहोस्। भगवती रुक्मिणीको यो
मेरा सखी मलाई मेहंदी लगाइदेऊ, मेहंदी लगाइदेऊ, मलाई यस्तो सजाइदेऊ, मेहंदी लगाइदेऊ, मलाई यस्तो सजाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ। यस्तो लगाइदेऊ छुरा मलाई कहिले नफुटोस्, यस्तो लगाइदेऊ छुरा मलाई कहिले नफुटोस्, एकपल्ट लाएपछि कहिले नटुटोस्, एकपल्ट लाएपछि कहिले नटुटोस्, अटल सौभाग्यको टीका लगाइदेऊ, अटल सौभाग्यको टीका लगाइदेऊ, मलाई श्याम सुन्दर की दुल्हन बनाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ। आओ मेरा सखी मलाई मेहंदी लगाइदेऊ, आओ मेरा सखी मलाई मेहंदी लगाइदेऊ, मेहंदी लगाइदेऊ, मलाई यस्तो सजाइदेऊ, मलाई
घरमा जानुभयो, शिशुपालकी बहिनीको रथलाई देख्नुभयो, आज त्यही रथमा आरूढ हुनुभयो। दाजुको विवाहमा कसरी यिनी जन्ती नगइकन बस्न सक्दछिन् भनेर शिशुपालले चित्त बुझाए। तर जब त्यो रथमा हेर्नुहुन्छ भगवान श्रीकृष्ण, यतापट्टि भगवती रुक्मिणी हातमा वरमाला लिएर जब कुलदेवीको पूजा अर्चनालाई पूर्ण गरेर अगाडि बढिरहनु भएको थियो, बाटाबाट अगाडि जाँदै गर्ने क्रममा शिशुपालले जब रुक्मिणीलाई देख्यो, आज शिशुपाल रुक्मिणीको सुन्दरतालाई देखेर त्यही कुर्सीबाट ढल्न लाग्यो। भक्तवत्सल भगवानको। शिशुपाल बेहोस बन्यो रुक्मिणीको सुन्दरतालाई देखेर। भगवान कृष्ण आउनुभयो, परब्रह्म परमात्मा हेर्दै हुनुहुन्छ, रुक्मिणी कहाँ होलिन्, यति धेरै भिड छ, यो भिडमा रुक्मिणी कहाँ छिन् होला? सबैतिर हेर्दै हेर्दै आउनुभयो। रुक्मिणीले तुरुन्त आफ्ना दुवै हात उठाउनुभयो, म यहाँ छु, मलाई लिएर जाऊ कृष्ण भनेर जब आफ्ना हात उठाउनुभयो, कृष्णले रुक्मिणीको हातमा समाएर लिएर यो भिडबाट अगाडि भागिरहनु भएको छ। लग्यो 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 लग्यो, यसरी बताइरहेको छ। कसले के लग्यो? बेहुलाले बेहुली लग्यो, बेहुलाले त लग्यो बेहुला। शिशुपालले जब यसो हेर्दछ रुक्मिणीलाई देखेन, आफूले विवाह गर्न लागेकी बेहुली जब अरू कसैले लगेको थाहा पायो, आज शिशुपाल छाती पिटी पिटी रुन लाग्यो। अब ओहो, म गर्दिनँ यो बिहे, म त्यो दुष्टलाई छोड्दिनँ जसले मेरी हुनेवाली दुलहीलाई लिएर गएको छ। अब म कसरी त्यत्तिकै घर फर्केर जाने, मलाई यो माला पनि चाहिएन। माला पनि फ्यालेको शिशुपाल, लगाएको चस्मा पनि फ्याल्न लाग्यो। शिशुपालका मित्रले सम्झाउन लागे, शिशुपाल दुखी नबन, तिमी दुखी नबन, अवश्य पनि कुनै न कुनै दिन तिम्रो विवाह हुनेछ, एक दिन न एक दिन त तिम्रो अवश्य पनि बिहे हुनेछ। शिशुपाल क्वाँ क्वाँ गर्दै रुन लाग्यो बिचरा।
चोरेर ल्याएको कोट पनि कामै लागेन नि। ए रुक्मी, म अघि खोइ त रुक्मिणी कता गइन्? म आज कसरी यहाँ बाँचु, रुक्मिणी बिना कसरी बाँच्नु नि?
शिशुपाललाई बारम्बार सबैले सम्झाए, केही लागेन। बिचरा कोट पनि चोरेर ल्याएको थियो अरे, काम लागेन भन्दैछ शिशुपाल। यत्रो दुःख गरेर बाजा गाजाका साथमा रुक्मिणीको साथमा विवाह गर्नका निमित्त भगवान श्रीकृष्णको आगमन भइरहेको छ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको। जब भगवान श्रीकृष्ण पुग्नुभयो, स्वयंवर गर्नका निमित्त भनेर बस्नुभयो, भगवती रुक्मिणीले आज भगवान श्रीकृष्णको सुन्दरतालाई हेरेर यति धेरै मोहित भइरहनु भएको छ, मक्क परिरहनु भएको छ। हेर कति राम्रो व्यक्तिसँग मैले बिहे गर्न पाउने भएँ भनेर अत्यन्त प्रसन्न हुन लाग्नुभयो। आज भगवान कृष्णको परिक्रमा गर्दै हुनुहुन्छ। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। स्वयंवर गर्ने बेला भयो। रुक्मिणीका माता पिता आज पिताजीले स्वयंवरका सामग्रीहरू लिएर आउनुभयो स्वयंवर गर्नका निमित्त, अनि आफ्नी छोरीलाई कृष्णलाई स्वयंवरको टीका लगाउनका निमित्त भनेर आग्रह गर्नुभयो, अनुमति दिनुभयो। आज भगवती रुक्मिणी आफ्ना पिताले दिएको अनुमतिलाई शिरोधार्य गरेर भगवान कृष्णलाई आफ्नो पतिको रूपमा वरण गर्दै हुनुहुन्छ। पतिको रूपमा भगवती रुक्मिणीले कृष्णलाई टीका लगाइदिनु भयो। जलको घडा राख्नुहोला अनि भगवान कृष्णलाई टीका लगाइदिँदै हुनुहुन्छ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवती रुक्मिणीले भगवान श्रीकृष्णलाई आज वरमाला पहिराइरहनु भएको छ। कृष्णजी उठ्दै हुनुहुन्छ, दुवैजनाले उठेर वरमालालाई धारण गर्नुभयो। कृष्णले जन्तीहरूले खूब ताली बजाउँदै हुनुहुन्छ। कृष्णले रुक्मिणीलाई वरमाला लगाइदिनु भयो।
जय हो, जय हो।
भगवान श्रीकृष्णले आज रुक्मिणीलाई औँठी पनि पो लगाइदिँदै हुनुहुन्छ है, बाली आएको छैन कि अप्ठ्यारो। भगवती रुक्मिणीले पनि कृष्णलाई औँठी लगाइदिनु भयो। यो जुन औँठी छ, यो औँठीबाट बढेको जुन सम्बन्ध हो, यो सम्बन्ध जीवनभरि रहिरहनेछ। यो सम्बन्ध अत्यन्त दरिलो बन्नेछ। यो भावनाले युक्त भएर औँठी लगाइदिनु भयो। रुक्मिणीका पिताले आज आएर भगवान कृष्णको पूजा गर्न लाग्नुभयो अनि समस्त जन्तीहरूलाई पूजा गर्दै हुनुहुन्छ।
जन्ती पर्सिने भन्छौँ नि हामी, जन्तीलाई पूजा गर्दै हुनुहुन्छ। जन्ती पर्सिने बेला भयो, सबैले जन्तीलाई पर्सिए। कृष्णलाई चाहिँ देब्रेपट्टि राख्नु होला, अलिकति उल्टो भयो, कृष्णलाई यतापट्टि राखिदिनुहोस्। परब्रह्म परमात्माको आज विवाहको दिन, विवाह गर्ने बेला भयो। विवाह गर्ने बेलामा रुक्मिणीका पिताले आएर आज रुक्मिणीलाई कृष्णलाई माता पिताले टीका लगाइदिन थाल्नुभयो। जब वैवाहिक पद्धतिबाट विधानपूर्वक विवाह कार्यक्रम अगाडि बढ्यो, कन्यादान गर्ने बेला भयो। कन्यादान गर्ने बेलामा आज गोडा धुनका निमित्त भनेर रुक्मिणीका माता पिता भीष्मक राजा आज गोडा धुने आफ्ना गरदुवाहरूलाई तयार गरेर आएर छोरी ज्वाइँको गोडा धुनका निमित्त भनेर अगाडि बढ्दै हुनुहुन्छ।
लाली ओठमा बन्से धुन बाजेको, लाली ओठमा बन्से धुन बाजेको, मोहर मुकुट सिरैमा टल्केको, मोहर मुकुट सिरैमा टल्केको, कृष्णको लाली ओठैले मेरो दिल चोर्यो कृष्ण कालेले, कृष्णको लाली ओठैले मेरो दिल चोर्यो कृष्ण कालेले, मेरो दिल चोर्यो कृष्ण कालेले। भिख दियो दही मखन चोरेर, भिख दियो दही मखन चोरेर, कतै नजाऊ हामीलाई छोडेर, कतै नजाऊ हामीलाई छोडेर, कृष्णको लाली ओठैले मेरो दिल चोर्यो कृष्ण कालेले, कृष्णको लाली ओठैले मेरो दिल चोर्यो कृष्ण कालेले, मेरो दिल चोर्यो कृष्ण कालेले। जय हो। छानेको धेरै मध्ये रुक्मिणीलाई छानेको, कृष्ण कालेले, कृष्णको लाली ओठैले मेरो दिल चोर्यो कृष्ण कालेले, रासलीला रचेर हिँडेको, रासलीला रचेर हिँडेको, धेरै मध्ये रुक्मिणीलाई छानेको, धेरै मध्ये रुक्मिणीलाई छानेको, कृष्णको लाली ओठैले मेरो दिल चोर्यो कृष्ण कालेले, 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 ओ मेरो दिल चोर्यो कृष्ण कालेले, ओ मेरो दिल चोर्यो कृष्ण कालेले। श्री कृष्ण कन्हैया लाल को, वृन्दावन बिहारी लाल को।
भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। जब गोडा धुने कार्यक्रम पूर्ण भयो।